नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। तपाईँहरूको लागि बिग ब्रेकिङ न्युज छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नयाँ समय तालिका चाहिँ सार्वजनिक गर्ने भएको छ र नयाँ रुटिनहरू चाहिँ आउने भएको छ। अबको 2-3 दिनभित्रमा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नयाँ समय तालिकाहरू सार्वजनिक गर्ने बताएको छ। त्यही अनुसारले तपाईँहरूले एक्जामको प्रिपरेसन गर्नुहोला। 2-3 दिनभित्रमा तपाईँहरूको एक्जाम रुटिन सार्वजनिक भयो भनेदेखि चाहिँ तपाईँहरूको एक्जाम चाहिँ दसैँ अगाडि नै हुनेछ, अथवा भनौँ 5 गतेभन्दा अगाडि नै एक्जाम भइसक्छ है। तपाईँहरूलाई पढ्नको लागि समय पनि छ अझै 2-4 दिन, र तपाईँले फ्री अफ कस्टमा वेबसाइटमा नोट्सहरू पाउन सक्नुहुन्छ। रेकर्डिङ भिडियोजहरू सम्पूर्ण हामीले युट्युब च्यानलमा हालिदिएको छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र अझै पनि हामीसँग बुस्टअप डोज क्लासेसहरू जोइन गर्नु भएको छैन भने दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईँले इङ्ग्लिस र अकाउन्टका बुस्टअप डोजहरू चाहिँ क्लासेसहरू लिन सक्नुहुन्छ। हामीले पाएको इन्टरनल जानकारी अनुसार चाहिँ तपाईँहरूको परीक्षा चाहिँ दसैँ अगाडि हुने चान्सेस चाहिँ 80% ले बढेको छ र यो खुसीको खबर पनि हो। दसैँ पछाडि भयो भने अलिअलि पढेको पनि बिर्सिसक्छ होइन। अब दसैँ अगाडि भयो भनेदेखि चाहिँ मजाले आनन्दले तपाईँहरूले चाहिँ दसैँमा इन्जोय गरेर चाहिँ आफ्नो दसैँलाई मनाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एकदमै राम्रो हुनेछ। तपाईँहरूको एक्जाम चाहिँ यदि दसैँ अगाडि भयो भने अबको 2-3 दिनभित्रमै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईँहरूको नयाँ समय तालिका चाहिँ सार्वजनिक गर्नेछ। त्यही अनुसारले चाहिँ तपाईँहरूले माइन्ड मेकअप बनाउनुहोला, राम्रोसँग प्रिपरेसन गर्नुहोस्। अझै प्रिपरेसन गर्नुभएको छैन भने 2-4 दिन टाइम छ, त्यही अनुसारले प्रिपरेसन गर्नुहोला। यो भिडियो धेरैभन्दा धेरै साथीहरू माझमा सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि जानकारी होस्। आज र भोलि हुने परीक्षा चाहिँ स्थगित गरिएको छ। आज र भोलि एक्जाम छैन, तपाईँहरूलाई थाहा छँदैछ, एक्जाम पोस्टपोन भएको छ र अबको 2-3 दिनमा चाहिँ नयाँ समय तालिका चाहिँ सार्वजनिक गर्ने भएको छ।